हजुरलाई फेरि स्वागत छ हाम्रो लर्सम चिल्ड्रेन भ्लग्स युट्युब च्यानलमा। र आज चाहिँ हामी हाम्रो धरान 4को हामी वडा कार्यालयमा आज हामी त्यहाँ केही सहयोग गर्नुपर्नेछ, हामी त्यहाँ सहयोग गर्न गइरहेका छौँ। र त्यहाँ धेरै अरू मान्छे नै भेला हुनुहुन्छ होला, आउनुहोस् हामी त्यही गएर नै हेर्नेछौँ। र त्यहाँ चाहिँ अब केही सरसफाइ कामहरू के के हुन्छ होइन, झारसार उखाल्ने हामी त्योहरू गर्नेछौँ तल गएर। र हामी सबैजना हाम्रो बच्चाहरू लाइनमा र फर्मेसनमा यसरी नै है हामी जता जाँदाखेरि पनि चाहिँ एकदम लाइन र फर्मेसनलाई चाहिँ हामी डिसिप्लिनलाई चाहिँ हामी पालना गर्छौँ। र हाम्रो बालबालिकाहरू, मेरो भाइहरू, हामी सबैजना चाहिँ हामी जाँदैछौँ। र अहिले हामी we are on the way. र हजुर हेर्न सक्नुहुन्छ। र आउनुहोस्, भन्नुहोस् त एकचोटि अडियन्सलाई भन्नुहोस् हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् त एकचोटि।
हामी ढुङ्गा पार्क।
ढुङ्गा पार्क हाम्रो धरान 4को होइन त। अन्त अनि हाम्रो सिमन लामा यहाँको लिडर हुनुहुन्छ उहाँ चाहिँ, ल भन्नुहोस् हामी कहाँ जाँदैछौँ।
आज चाहिँ हामी हाम्रो धरान 4 वडा कार्यालयमा ढुङ्गा पार्कमा हामी आज जाँदैछु।
हजुर
उहाँलाई अब हामी सक्ने सहयोग गर्न जाँदैछु, त्यति नै हो।
हजुर हजुर, ल हस्। अरू हाम्रो सानो सानो बालबालिका अगाडि चाहिँ टक्क हाइट अनुसार चाहिँ हामी यसरी यहाँ बसेका छौँ। र अब हामी लगभग 10 मिनटमा हामी तल पुग्नेछौँ। र हामी त्यहाँ पुगेपछि हामी एकचोटि फेरि पनि भेट्नेछौँ है त। ल फाइनली we are here. ल अब हामी हाम्रो ढुङ्गे पार्कमा हामी आइसकेका छौँ। र हाम्रो बालबालिका यहाँ छन्, अझ पनि हामी लाइनमै छौँ। र हाम्रो बच्चाहरू अब हामी टक्कै त्यहाँ जानेछौँ। हाम्रो बाबा पनि त्यहाँ तल पुगिसक्नु भएको छ। त्यस बेला त धेरै काम भएछ, हजुर हेर्न सक्नुहुन्छ। हाम्रो धरान 4का निवासीहरू साथै अरू वडाका नि हाम्रो साथीभाइहरू आउनु भएको छ, बुवा आमाहरू आउनु भएको छ। चाहिँ उहाँहरूको सहयोग एकदमै हामी धन्यवादी छौँ उहाँको सहयोगको लागि। हाम्रो धरान 4को यो धेरै सहयोग छ। हाम्रो उहाँ फोनमा हुनुहुने हाम्रो अध्यक्ष बा हुनुहुन्छ, हाम्रो धरान 4को अध्यक्ष बा। र उहाँ पनि सायद बिजी नै हुनुहुन्छ जस्तो लाग्छ हेर्दाखेरि। हामी बसेर आशीर्वाद थाप्नेछौँ उहाँसँग। हजुर हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू छ। हाम्रो अध्यक्ष बा यहाँ हुनुहुन्छ, फोनमा बिजी हुनुहुन्छ अध्यक्ष बा।
ल च्यातिने पर्दैन पर्दैन पर्दैन।
नमस्कार अध्यक्ष बा, नमस्कार नमस्कार। ल हजुर हेर्न सक्नुहुन्छ अब हामी यहाँ फाइनली हामी सबैजना आइसकेका छौँ सबै भाइहरूसँग। र अब हामी यहाँ अब के सक्छौँ हामी त्यही सहयोग गर्नेछौँ। हजुर हेर्न सक्नुहुन्छ यहाँ यस्तो ढुङ्गाको पार्कहरू होइन, ढुङ्गा चाहिँ ओहो एकजनाको चोट लागेको जस्तो छ है, हजुर हेर्न सक्नुहुन्छ। यहाँ मिसिन्सहरू छन्, धेरैजना कर्मचारीहरू हुनुहुन्छ यहाँ। ल हजुर हेर्न सक्नुहुन्छ यसरी यहाँ मसलाहरू पास पास भइरहेको छ है। यहाँदेखि मिसिनबाट मसलाहरू बनाउँदै भर्दै यहाँदेखि उता उता टक्क लाइनमा बसेर ल हाम्रो मेहनती भाइ होइन, यहाँदेखि चाहिँ यसरी मसलाहरू यहाँदेखि पास गर्दै वाउ गुड गुड होइन, यसरी यहाँदेखि पास गर्दै हामी त गइरहेका छौँ हामी पायौँ। ल हेर्न सक्नुहुन्छ यसरी हामी श्रमदान गर्छौँ। हजुरलाई उता माथि पनि देखाउनुहोस्, हेर्नुहोस् यसरी टक्क हामी लाइनमा बसेर हामी मसलाहरू पास गर्दैछौँ। हाम्रो अध्यक्ष बा त्यहाँदेखि कराउँदै हुनुहुन्छ। आयो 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 ल यसरी काम गर्दाखेरि सजिलो पनि हुने होइन, एकदम रमाइलो पनि हुन्छ।
देख्न सक्नुहुनेछ आदरणीय दर्शकजीहरू, लर्डसम नेपालको सहयोगी हातहरू अनि सारा संसारबाट लर्डसम नेपाल युट्युब च्यानललाई हेर्नुहुने आदरणीयहरू सबैजना तपाईँहरू यसरी देख्न सक्नुहुनेछ। र यो हो धरानको वार्ड नम्बर 4 भएको श्रमदान। र श्रमदान मार्फतै ढुङ्गे कला पार्क बन्यो। यहाँ राष्ट्रिय विभूतिहरू, जीवित विभूतिहरूको तस्बिरहरू कुँदिएको पाउँदछौँ। महावीर सुन पुन, डाक्टर सन्दुक रुई, राष्ट्रिय महिला फुटबल टिम कुलमान घिसिङज्यू लगायत धेरै आदरणीयहरूको यहाँ मूर्ति कुँदिएको छ। निकै ठुलो छ र यहाँ श्रमदानले यो रङ्ग्याउने काम, श्रमदानले सजाउने काम भइरहेको छ। र यसको लागि हामी अत्यन्तै तपाईँ आदरणीयहरूलाई धन्यवाद भन्न चाहन्छौँ। धरानमा हाम्रो आदरणीय अध्यक्षज्यू, वार्ड अध्यक्ष, वार्ड नम्बर 4 का अध्यक्षज्यू अत्यन्तै धेरै परिश्रमी हुनुहुन्छ। हाम्रो अध्यक्षज्यूले यहाँ कामहरू लगाइराख्नु भएको छ। अध्यक्षज्यू, हजुरलाई स्वागत छ लर्डसम नेपाल युट्युब ब्लगमा।
अत्यन्त धेरै नमस्ते। ए हजुर, लु यताबाट है हजुर।
आज यो श्रमदान भइराखेको रहेछ। अध्यक्षज्यू, यो श्रमदान कसरी र किन भइराखेको छ अध्यक्षज्यू एकचोटि?
अब यो चाहिँ कसरी र किन भन्दा पनि अब यो चाहिँ आवश्यकता नै थियो। हाम्रो चाहिँ यो मूर्ति अनि हामीले बनाएको स्पोन्सर गर्ने अनि कसले छोपेको कसले आर्थिक सहयोग दिएको कुराहरू चाहिँ हामीले चाहिँ यो मूर्ति राखेको ठाउँमा छ। अनि त्यो वरिपरि घुमेर हेर्ने, पढ्ने, बुझ्ने र फोटो खिच्ने होस् भन्ने हिसाबले हामीले एउटा बाटो बनाएको छौँ। त्यो बाटो चाहिँ हामीले सोलिङ गऱ्यौँ। सोलिङ गरिसकेपछि त्यहाँ झार पलाउने भएकोले यसलाई चाहिँ पातलो झार मात्रै नआउने गरी ढलाइ गरेर मान्छेहरूलाई हिँड्न, हेर्न, अवलोकन गर्न सजिलो होस् भन्ने हिसाबले गरेको। आज चाहिँ अब धेरै अगाडिदेखि 4 नम्बरमा चाहिँ एउटा श्रम गरिदिनु, श्रमको लागि हामी तयारी छौँ, तपाईँकोमा जाने हाम्रो रहर छ भन्नुहुन्थ्यो। अनि हिजो मैले सानो मिडिया मार्फत चाहिँ यस्तो यस्तो छ है भनेको थिएँ, उहाँहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ। यसरी नै अब यो श्रम हो, यसमा यो श्रम पनि छ, यहाँ खानेकुरा पनि जस्तै मासु खानाहरूको पनि सबै स्पोन्सर भएको छ। अनि यो जस्तै चिसोहरूको पनि सबै कुराहरू पानीहरूको पनि सबै स्पोन्सर भएको छ। अब हामीले ल त्यहाँ काम गर्नेलाई दिनुहोस् भनेर हौसला प्रदान गर्नुभएको छ। उपस्थित हुने मान्छेले व्यक्तिगत रूपमा, संस्थागत रूपमा हरेक कुरामा दिएको छ। अहिले यहाँ दोकान गर्ने हाम्रा चारकै खैरेनीटारका व्यक्तिहरूले पनि अहिले पानीहरू के के ल्याइदिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ हामी विशुद्ध श्रमबाट गरिरहेछौँ। र अहिले खाजा पनि हामीले दिउन, खाजा पनि दिएको छैनौँ यहाँ, तर पनि उहाँले काम गर्दैन। अहिले यहाँ सोधेको दिनुपर्छ कि भनेको पर्दैन होला भन्नुहुन्छ उहाँ। अब कतिलाई भोकै पनि आउनु भएको होला, अलिक हाम्रो चाहिँ छिटो काम सुरु भएछ, त्यो भएकोले गर्दा अब हामी आज छिटै सक्छौँ होला भन्ने पनि लाग्छ मलाई।
अध्यक्षज्यू, हजुर जब निर्वाचित हुनुभयो, निर्वाचित भइसके पछाडि तपाईँ धेरैपल्ट श्रममा जोडिनु भएको छ। श्रममा खास तपाईँ जोडिनुको कारण के हो?
होइन, श्रममा एक खालको मोह छ। अब यो चाहिँ कसैलाई सोध्नु नपर्ने के, इन्डिया चाइना अमेरिकालाई सोध्नु नपर्ने, आफ्नो विषय हिसाबले निर्णय गरेर आफू अगाडि बढ्न सकिने, यो कसैसँग अनुमति लिनु नपर्ने, आफ्नो स्थानीय तह, आफ्नो राष्ट्र, आफ्नो समुदाय, आफ्नो समाजको लागि हामीले कसैलाई सोध्नु नपर्ने क्या। न यहाँ त मन्त्री हुनलाई पनि अर्कालाई सोध्नुपर्ने, राष्ट्रपति हुनलाई अर्कालाई सोध्नुपर्ने, चुनावमा चाहिँ मन्त्री हुनुपर्ने पर्दा पनि सोधेर चाहिँ गर्नुपर्ने जुन रीतिरिवाज छ, यो श्रम चाहिँ त्यसरी सोध्नु पर्दैन। त्यसो हुनाले यो एकदमै हाम्रो मौलिकता छ, हाम्रो आफ्नोपन छ यसमा। अनि हामी छौँ यहाँ पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा माथि उठेर हामी सबैजना एउटा धराने हो, हामी सबै एकजना नेपाली हो भन्ने हिसाबले हामीले यो गरिरहेको छौँ। यसको त्यसको चाहिँ एकदमै राम्रो मेसेज छ र हामी यसबाट मोटिभेट भएको हुनाले पनि यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। चाहिँ एकदम नसा नै लागेको छ, यो श्रमको एकदम नसा, एडिक्सन जस्तै भएको छ मलाई चाहिँ। श्रम बिना चाहिँ म बाँच्नै सक्दिनँ कि भन्ने जस्तो लाग्छ मलाई। अनि आजको यो माहौल देखेर झन् मेरो ऊर्जा थपिएको छ। सम्पूर्णले चाहिँ अब साथ दिनुभएको छ, सहयोग दिनुभएको छ, आइरहनु भएको छ। यहाँ यहीँका स्थानीयहरूलाई पनि यति धेरै चाहनाहरू छ नि त। यहाँ आज स्थानीय थुप्रै मात्रामा आउनु भएको छ। हिजो चाहिँ श्रममा यसो काम गरौँ भन्दा नआउने व्यक्तिहरू पनि आज यो श्रममा आज चिसो पानी होइन श्रम ल्याएर अनि श्रम गरिरहनु भएको छ। यहाँ सबै खटिरहनु भएको छ, उता झन्डातिर खटिरहनु भएको छ।
वाह, हजुर अध्यक्षज्यू, तपाईँलाई खास त नागरिकहरूले रातो कलमले चाहिँ हरेक ठाउँमा हस्ताक्षर गरिदियोस्, जनताको गुनासो सुनिदियोस् भनेर तपाईँलाई कुर्ची सुम्पेको हो नि, खास तपाईँ किन माटोमा आउनुभयो?
खुसी लाग्छ, गर्व लाग्छ। होइन, यस्तो हो श्रम। अब यस्तो हो, यहीँ बसेर पनि म चाहिँ उहाँहरूको सेवा प्रदान गरिरहेको छु, तर उहाँलाई अलिकति 5 मिनट 2 मिनट चाहिँ उहाँहरूलाई टाइम लाग्दो होला। तर पनि उहाँहरू आउँदा म भन्छु, म त्यहाँ बस्नु पर्थ्यो, त्यहाँ हुनु पर्थ्यो, त्यहाँको लागि पठाएको तपाईँहरूले, तर यहाँ बसेर पनि तपाईँहरूलाई सेवा गर्छु। अप्ठ्यारो गाह्रो छ भने भन्नुहोस् है भन्छु। होइन ठिक छ, तपाईँहरूले हाम्रो लागि गर्नुभएको छ, हाम्रो यो धरानको नगरपालिकाको सम्पत्ति हो, तपाईँको मात्रै होइन। यदि तपाईँको भए हाम्रो विरोध हुनसक्थ्यो, तर यो चाहिँ समाज, समुदाय र नगरपालिकाको भएको हुनाले हामीलाई त्यसमा आपत्ति छैन भन्नुहुन्छ। त्यही अनुसारले मैले यहीँबाट नै आज पनि म कहाँ यहीँबाट चलाउँदैछु, यहीँबाट गर्दैछु आज।
अध्यक्षज्यूलाई हामीले धेरैपल्ट देखेका छौँ, तपाईँ आफै ग्लोभ्स नलगाइकन धेरैपल्ट सिमेन्टहरू घोलिराखेको, धेरैपल्ट चाहिँ नालीको फोहोरहरू टिपिराखेको, प्लास्टिकहरू टिपिराखेका, गुड्काका टुक्राहरू टिपिराखेका हामीले देखिराखेका छौँ। यो तपाईँलाई यो मन, यो प्रेरणा चाहिँ तपाईँलाई कसरी आउँछ? यो किन यस्तो धेरै जोसिलो साथ तपाईँ एक्लै पनि काम गर्नुहुन्छ? सायद त्यो भिडियोमा कैद नभएको हुनसक्छ, त्यो मानिसहरूले चाहिँ देखेका छन् तर भिडियोमा कैद नभएको हुनसक्छ। यो जाँगर कहाँबाट आउँछ अध्यक्षज्यू?
यस्तो हुनसक्छ, कस्तो हो भने आवश्यकता हो सबभन्दा पहिला त हाम्रो कर्तव्य पनि हो। म पहिला जनप्रतिनिधि हुनुभन्दा अगाडि आम नागरिक हो म, होइन। आम नागरिकले गर्नुपर्ने कर्तव्य र दायित्व हामीले गर्नुपर्छ। म पदीय हैसियतमा पुग्ने बित्तिकै मेरो आम नागरिकको दायित्व र कर्तव्य चाहिँ मैले बिर्सिनु भएन नि त। त्यसो हुनाले मैले त्यो व्यक्तिगत मेरो आम नागरिकको कर्तव्य र दायित्व पुरा गर्दै म पदीय हैसियतको दायित्व पुरा गर्ने हो। अनि त्यसमाथि पनि थप प्लस जिम्मेवारी अहिले हाम्रो श्रममा आएको छ, त्यो श्रमलाई पनि थपेर लाने हो भन्ने कुरा हो। त्यसो हुनाले हामी जो कहिले पनि फोहोर टिप्छौँ, श्रम गर्छौँ, सरसफाइ गर्छौँ, त्यो हामी र हाम्रो लागि हो। त्यसो हुनाले अरूले आएर गरिदिँदैन, हामीले गर्नुपर्छ भन्यो। तर श्रममा यहाँ सबैजना अरू आएर गरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद।
निस्वार्थ भावनाले तपाईँ यसरी जनताको लागि खटिराख्नु भएको छ र यो अहिलेको वास्तविक राजनीतिकलाई चाहिँ हजुर के भन्न चाहन्छ? राजनीतिक भनेको के हो?
राजनीति मेरो भ्यूबाट चाहिँ, मेरो भ्यू पोइन्टबाट चाहिँ समाजको सेवा हो, विशुद्ध समाज सेवा हो, व्यवसाय होइन।
दर्शकवृन्दहरू, फेरि पनि हामी तपाईँहरूसँग जोडिने निरन्तर प्रयासमै छौँ। र यो समय श्रमदाताहरू अत्यन्तै अत्यन्तै धेरै आउने क्रम जारी छ र यो समय श्रमदाताहरू आइरहनु भएको छ। यो सेतो गाडीमा आउने, यो गाडीहरूमा सबै गाडीहरूमा आउने यो सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई हामी यसरी चाहिँ स्वागत गरिराखेका छौँ। र उहाँहरूले स्वतःस्फूर्त निस्वार्थ भावनाले होइन, बिना चाहिँ तपाईँको चाहिँ तलब हाजिरा बिना चाहिँ तपाईँको चाहिँ यसरी काम गरिराख्नु भएको छ। यो सम्पूर्ण श्रमदानबाटै बनिएको यो एउटा ढुङ्गेकला पार्क हो, धरान वार्ड नम्बर 4 को। र अहिले यसरी काम भइराखेको छ। र यो काम गर्नको लागि एउटा प्रेरणाको स्रोत त हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। यो सहयोगी मनका धनीहरूले यसरी फेरि यहाँ चाहिँ तपाईँको चाहिँ पानीहरू होइन, यहाँ श्रमदाताहरूलाई आवश्यकता पर्ने पानीहरू पनि यसरी लिएर आइराख्नु भएको छ। र हाम्रो लर्सम नेपालको चाहिँ महासचिवज्यू आइसक्नु भएको छ। लर्सम नेपालको महासचिवज्यूले यसरी पानीहरू यहाँको चाहिँ श्रमदाताहरूलाई पानीहरू ल्याउने काम गरिराख्नु भएको छ। र हाम्रो अध्यक्षज्यूले गरेको जुन श्रमदानमा हाम्रो महासचिवज्यूले यसरी पानीहरू बोकेर ल्याउनु भएको छ, यो चाहिँ श्रमदाताहरूको लागि हो। यो पानीहरू कार्टुनका कार्टुन पानीहरू आइराखेको छ र यसरी काम भइराखेको छ। तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद छ।
मान्छे भानुचोकमा उफ्रेर यो श्रमदान होइन यो भ्रमदान हो भन्छ के सर? के तपाईँको हावा हो पानी हो के के भन्छ?
हावा हो पनि भन्दैछन्, हावा भन्छ, ड्रामा भन्छ, के के भन्छ
खास के यो भ्रमदानै हो त तपाईँहरूले गरेको?
होइन। त्यो चाहिँ विरोध गर्नको लागि विरोध, कोठामा बसेर विमति गर्न भनेको र फाल्टो कुरा हो। एक दिन त्यो मान्छे श्रममा आओस्, बिहानदेखि बेलुकासम्म श्रम गरेर जाओस्, भोलिपल्ट चाहिँ श्रमदान श्रमदान भन्छ। श्रमदानमा त्यतिको मूल मन्त्र छ होइन। म पनि हिजो श्रमदान के हो र भने जस्तो लाग्थ्यो, तर अहिले चाहिँ श्रमदानबाट टाढा बसेर बाँच्नै नसक्ने अवस्था पुगेको छ। र यहाँ चाहिँ जनताको खुसी पाइन्छ, त्यो श्रमदानमा जनताको खुसी पाइन्छ। त्यो जनताको खुसी भनेको हाम्रो लागि सम्पत्ति हो।
भनेपछि जनताले चाहिँ असल नेतृत्व र इमान्दारितालाई चाहिँ पछ्याउने रहेछ अहिले पछिल्लो समयको सिनारियो हेर्दा।
हो रहेछ, हो रहेछ, हो रहेछ। तर अब हिजोको दिनहरूमा चाहिँ जनता चाहिँ बेवास्ता गरिएको, जनतालाई सत्तामा पुग्न एउटा सिँढीको रूपमा प्रयोग गरेर सत्तामा पुगिसकेपछि जनता केही पनि होइन भन्ने खालको जुन खालको एउटा भाष्य अथवा जुन खालको व्यवहार छ, त्यो व्यवहारलाई चाहिँ जनताले यो हाम्रो लागि गरेको होइन रहेछ, यो हाम्रो लागि घात रहेछ र जनतासँगै काम गर्ने, जनतासँगै मर्ने, जनतासँगै पसिना बगाउने नेतृत्व अब हामीले चाहिएको रहेछ र त्यो चाहिन्छ पनि भनेर उहाँहरूले जुन खालको यो एउटा साथ सपोर्ट दिइरहनु भएको छ, त्यो चाहिँ एउटा सिम्टम हो भन्ने लाग्छ मलाई।
भनेपछि अब तपाईँको यो ढुङ्गे कला पार्क कति प्रतिशत जति सकियो होला सर काम?
यो अब ढुङ्गा खोप्ने काम 99% सिद्धिएको, अब बाटो बनाउने काम सिद्धियो। हामी एकपछि अर्को गर्दै सक्दैछौँ। अब यो संस्थागत रूपमा दिएको संस्थागत छँदै नै छ, उहाँले के के गर्दै हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर यतापट्टि यो अरू डेकोरेसन गर्ने कामहरू थोरै रहेको छ। अब पर्सेन्टमा भन्ने हो भने समग्रलाई भन्ने हो भने 60-65% हामीले काम गरिसक्यौँ होला भन्ने लाग्छ मलाई।
भनेपछि आजको यो माहौल हेर्दाखेरि धनबहादुर राईलाई पनि अर्को हर्क साम्पाङको रूपमा हेरिरहेको छ जनताले, के भन्न चाहनुहुन्छ तपाईँ?
अर्को हर्क साम्पाङ होइन, धनबहादुर 4 नम्बरको वडा अध्यक्ष भनेर हेरिरहनु भएको छ उहाँहरूले अहिले पनि, र म धनबहादुर राई पनि हो।
संज्ञा दिन्छ नि त, अर्को हर्क साम्पाङ भयो भन्छन् के मान्छेको त्यो कमेन्ट हेरिन्छ, मान्छेले मन पराएर। अनि अब हर्क साम्पाङको ठाउँमा 4 नम्बरको वडा अध्यक्षले डिजर्भ गर्नुपर्छ, मेयर पदमा उठ्नुपर्छ भन्ने कुरो पनि आउँछ।
होइन, जनताले जुन भनिरहनु भएको छ, जनताको जुन अपेक्षा छ, जुन चाहना छ, त्यो एकदम मुनासिब छ। जनताले भनेको कुरालाई हामीले नकार्न मिल्दैन, जसले नकार्छ त्यो मान्छे सिद्धियो होइन। जनताको मनोबल, जनताको चाहना, जनताको इच्छालाई हामीले सबैले स्वीकार्नुपर्छ। प्रधानमन्त्रीले पनि जनताको इच्छा स्वीकारेन भने नि प्रधानमन्त्री पनि सकिन्छ, अगाडिको प्र हटेर धान मात्रै रहन्छ बाँकी, त्यस्तो हुन्छ। त्यसो हुनाले हामीले जनता जनार्दन हो, जनता सबैभन्दा ठुलो कुरा हो। जनताको पक्षमा हामीले जहिले पनि काम गर्नुपर्छ, वकालत गर्नुपर्छ जहिले पनि। त्यो चाहिँ जनताले भन्न पाउनुहुन्छ उहाँले। अब मेरो साहबलाई राजा पनि बनाउनु भयो नि त, राजा पनि बनाइसक्नु भयो होइन, जनतालाई प्रधानमन्त्री बनाइसक्नु भएको छ। त्यसै मलाई पनि मेरो पनि भन्नुहुन्छ उहाँहरूले, त्यो त भन्ने पाउने अधिकारको कुरा हो उहाँहरूलाई होइन। त्यसो हुनाले उहाँहरूलाई हामी सहर्ष स्वीकार्नुपर्छ भन्ने
भनेपछि तपाईँहरूले जो कोही जनप्रतिनिधिले जनता र देशको पक्षमा काम गर्दाखेरि स्वत पद पनि उहाँहरूले नै दिने रहेछ नि त, होइन?
दिने रहेछ, उपाधि दिने रहेछ। या अब कसैले चाहिँ के के पाएको छ नि उपाधिहरू होइन, सेफ ल्यान्डिङ पाएको छ, तपाईँको अरेक किसिमको पाएको छ नि त, चाबी फोड तोड पनि पाएको छ, उतातिर चाहिँ के फाइल चोर पनि ला छन्, के के गरेको छन् नि त। ती सबै उपाधि जनताले दिने अधिकारमा, त्यो कुरा कर्तव्यमा अधिकारमा त्यो स्वतन्त्र छ, उहाँले दिन पाउनुहुन्छ। भोलि त्यसैले मन जित्यो भने फेरि त्यसैलाई पनि तपाईँको भोटिङ पावर दिएर उहाँलाई ठाउँमा पनि पुऱ्याउन सक्नुहुन्छ। त्यसो हुनाले जनतालाई हामीले गाली गर्नु हुँदैन। उहाँले जति बुझ्छ, जति सोध्छ, जति देख्छ, जति उहाँलाई फिलिङ्स छ त्यति नै बोल्ने हो नि त। अब जस्तो यहाँ एउटा इटहरीको एकजना मान्छेको कुरा गर्नु मन लाग्यो भनौँ न, किन भन्नु त, हर्क साम्पाङ चाहिँ देउतै जस्तो मानिरहनु भएको छ, उहाँले यहीँ गोर्खा पार्कमा आएर प्रशंसा गरिरहनु भएको छ।
भन्नु न, को मान्छेको?
अनि त्यही मान्छे रहेछ महावीर पुनलाई ठग भन्ने चाहिँ रहेछ क्या। त्यो मान्छे प्रयोग गरिएको मान्छे हो, यो हाम्रो समुदायलाई फुटाउन खोजिरहेको छ। त्यस्तो द्वैत चरित्र भएको मान्छेसँग चाहिँ हामी जोगिनुपर्छ भन्ने लाग्छ।
जोगिनु।
त्यो इटहरीको रहेछ, त्यसको नाम खुलेको छैन होइन, मैले देखिरहेको छु। त्यसले चाहिँ एकदम ठग सुरेन्द्र केसीसँग पत्रकारले एउटा समय पनि गर्यो, अनि एउटा युट्युबमै आएको एउटा मगर केटाले बन्द भएको के अरे कारखाना चलाउँछु भन्दा हामीले विश्वास गरिदिनु पर्ने, जुन चाहिँ सरकारले नसकेको त्यसले त्यही सेम्पेथी उठाएर पैसा उठाएर त्यसले चाहिँ दुनियाँ गरेर हिँडिरहेछ होइन। त्यसो हुनाले त्यो ठगको त्यो जाललाई हामीले बुझेकै छैनौँ, तर अबेर भइसक्यो भनेर सुरेन्द्र केसी भन्छ। त्यो त्यस्ता कुराहरूलाई तपाईँ हामीले सबैले नकार्नुपर्छ। म त 3 करोड नेपालीले नै त्यसलाई नकार्नुपर्छ भन्ने लाग्छ।
भनेपछि यो भ्रम किन फैलाउँछ त?
किन फैलाउँछ भन्दाखेरि हामीमा फुट ल्याउनलाई हो। हामीले त्यो कुरा बुझ्नु पऱ्यो, त्यति चाहिँ हामीले बुझ्नु पऱ्यो। यदि राजनीति गर्छौँ, समाजसेवा गर्छौँ, जे गर्छौँ भने हामीले त्यति कुरा बुझ्नुपर्छ क्या। त्यही व्यक्तिले आएर चाहिँ यहाँ चाहिँ भगवान् सर उहाँहरू चाहिँ खुट्टा ढोक्दै चाहिँ मान्छ एउटा व्यक्तिलाई, अर्को व्यक्तिलाई जसले चाहिँ राष्ट्रिय लेभलमा चाहिँ उहाँले एउटा अभियान चलाएर कृषकहरूको बिचमा समुदायमा काम गरिरहेको थियो, उहाँलाई ठग भन्ने
भनेपछि नेपालमा धेर पढेको मान्छेको बुद्धि हुँदैन भन्थ्यो, हो कि क्या हो त?
बुद्धि हुँदैन, मूर्ख हुन्छ, मूर्ख हुन्छ। पढ्नु ठिकै पढ्नुपर्छ, व्यावहारिक ज्ञान धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई।
सुरेन्द्र केसी त डाक्टर हो नि त, डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेले त्यो बोल्न आवश्यक थियो होला त?
नेगेटिभ कुराको डक्टर रहेछ म, न त म त राष्ट्रिय लेभलको चाहिँ एउटा विश्लेषक हो नि उहाँ, होइन र? त्यस्तो व्यक्तिले त्यस्तो कुराहरू गर्नु सुहाउँदैन थियो, त्यस्तो कुरा गरिरहेको थियो, त्यो कुरा मलाई चाहिँ पच्चे भएन।
तपाईँ एकदम आतुरमा हुनुहुन्छ, तपाईँलाई जनताले उता खोजेको खोजेको छ, अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ल हस्, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हजुर ल।
हस् हस्।
उहाँको काम गरे, उहाँको हरेक चिज उहाँ जस्तो व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ। उहाँ जस्तो व्यक्तिलाई सक्दो सहयोग गर्नु सबै भएर। मामा नाम चाहिँ के भन्नुभयो? मेरो मनप्रसाद देवान। मनप्रसाद देवान सरलाई धन्यवाद छ, उहाँले अत्यन्त सहयोग गर्नुभएको छ र मलाई एकदमै प्रशंसा गरिदिनु भयो। यहाँको ओन टिमलाई पनि धन्यवाद छ, प्रशंसा गरिदिनु भयो, हेरिदिनु भयो, विचार गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, धन्यवाद छ। हस् यहाँलाई।
एकजना श्रम योद्धा, पूर्व भारतीय सेनाका सदस्य ज्ञानु राई हुनुहुन्छ र उहाँ बोल्दै हुनुहुन्छ।
तपाईँ चाहिँ भर यहाँको तपाईँ चाहिँ आफ्नो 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 ठाउँमा बेलुकाले तपाईँ चाहिँ इट के अरे बालुवा होइन, अनि तपाईँ चाहिँ यहाँदेखि भर्नेदेखि लिएर तपाईँ चाहिँ बिचमा तपाईँ चाहिँ पासिङ गर्नेदेखि लिएर सबै कुरो हार्ड हुन्छ। यो चाहिँ श्रमदानको सबैभन्दा हार्ड चाहिँ तपाईँ चाहिँ ढलान हो अहिलेसम्मको चाहिँ। होस् अब पाइप तपाईँ चाहिँ ढुङ्गाहरू त ग्याबिङ जालीहरू त धेरै नै गरियो, बिरुवाहरू धेरै नै रोपियो होइन, यस्तो थुप्रै काम गर्यो। अनि तर बिचमा तपाईँ चाहिँ अब हामी सहर पसिसकेपछि तपाईँ चाहिँ जुन हामीले ड्रेन एजिङहरू बनाइयो त्यसमा चाहिँ तपाईँ चाहिँ एकदमै हार्डवर्क, यसमा चाहिँ तपाईँ चाहिँ एकदमै कोअपरेट मिल्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो अहिले यतिखेरसम्म चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङ अर्गनाइजेसन नेपाल जुन टिम छ र हर्क साम्पाङ नेपाल जुन एउटा कोअपरेट तपाईँ चाहिँ टिमवर्कलाई चाहिँ तपाईँ चाहिँ हामीले अगाडि बढाउँदैछौँ, त्यसलाई चाहिँ तपाईँ चाहिँ हामीले निरन्तरता दिएर तपाईँ चाहिँ सबै नै हामी सम्मिलित भइयो भने चाहिँ यो देश बनाउनको लागि चाहिँ केही बेर पनि लाग्दैन। किनभने आजभन्दा तपाईँको चाहिँ हामीले 3 वर्ष अगाडि अथवा भनौँ न 30-35 वर्ष अगाडि हामीले के देखेको थियौँ त धरान होइन, जस्तोको तस्तै जुन मेरो बाजेले हिँड्नुभएको बाटो पनि त्यही, बाउले हिँड्नुभएको बाटो पनि त्यही र मैले हिँडेको पनि त्यही होइन, आउने नाति पनातिले पनि हिँड्नुपर्ने त्यही। भनेपछि तपाईँ चाहिँ हाम्रो जुन श्रम महागुरु चाहिँ बाध्यता भयो उहाँ जन्मिनुको लागि। हर्कपात किन आयो त भन्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा बाजे के अरे बाउ नाति सबैले तपाईँ चाहिँ छोरा नाति सबैले त्यही बाटो हिँड्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यो बाटोलाई चाहिँ हामीले परिवर्तन गरौँ।
अनि त्यो बाटोलाई चाहिँ परिवर्तन गरेर चाहिँ तपाईँ चाहिँ आउने पिँढीहरूले चाहिँ तपाईँ नयाँ टेक्नोलोजीको साथमा केही गरोस् भनेर चाहिँ तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु भएपछि तपाईँ चाहिँ यतिखेर 3 वर्ष भयो। 3 वर्षमा तपाईँ चाहिँ छुट्टै परिवर्तन भइसकेको छ। यदि तपाईँ चाहिँ हाम्रो यतिखेर श्रममा आगरो नजन्मिनु भएको भएदेखि यो ढुङ्गे कला पनि सायद होइन हुँदै हुँदैन थियो। र यो एरिया तपाईँ चाहिँ भूमाफियाहरूले तपाईँ चाहिँ यसलाई ओगटेर पनि तपाईँ चाहिँ एउटा संस्थाको नाम एउटा त केही लिएर चाहिँ तपाईँ नाम चाहिँ बनाउने होइन, नाम बनाइसकेपछि भोलिको दिनमा तपाईँ चाहिँ त्यसलाई चाहिँ भनौँ न आफ्नो व्यक्तिगत बनाएर तपाईँ चाहिँ भनौँ न करब झ्याप बनाउने भन्ने त तपाईँ चाहिँ सबैलाई नै थाहा नै छ होइन। सुन्दा उहाँहरूलाई नमिठो लाग्ला होइन, यथार्थ त्यही नै हो। तर धर्म छाड्नु हुँदैन। जो जो कर्म गरेको छ त्यसको तपाईँ चाहिँ भनौँ न प्रतिफल हामीले यो कलियुगमा पाइ नै हालिन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर जुन यो त लास्ट लास्ट हुँदैछ। अब तपाईँ चाहिँ ढुङ्गे कला पार्कहरूदेखि लिएर तपाईँ चाहिँ अझै गर्नुपर्ने धेरै छ, थुप्रै गरिसकेको छौँ हामीले होइन। नारायण पथको तपाईँ चाहिँ ड्रेन अब त्यो अस्तिको रातिको पानी तपाईँ चाहिँ त्यो ड्रेनमा नअटेर पनि तपाईँ चाहिँ रोडमा कुद्दै थियो भनेपछि तपाईँ चाहिँ यदि त्यो पहिलाकै सानो ड्रेनै भएको भएदेखि त्यहाँ कस्तो खालको जोखिमपूर्ण हुन्थ्यो होला होइन। तर त्यो तपाईँ चाहिँ हामीले 14 दिन लास्टमा फिनिसिङ हान्दा 21 दिनमा सक्यो होइन। यदि तपाईँ चाहिँ त्यो बजेटबाट तपाईँ ठेकामै बाँड्नुपर्ने भएदेखि त तपाईँको चाहिँ गर्दा गर्दै तपाईँ चाहिँ लगभग लगभग 5-6 वर्ष 10 वर्षै लाग्थ्यो होइन। त्यसो।
सरबाट लर्सु नेपाल चिल्ड्रेन भ्लग हेरेर बस्नुहुने सम्पूर्ण आदरणीयहरूलाई हामी फेरि पनि नमस्कार भन्न चाहन्छौँ यो सुन्दर बिहानी। आज धरान 4 को ढुङ्गे कला पार्कमा फेरि पनि यसरी श्रमदान मार्फत आज यो सबै ढलाई, भुइँ ढलाई हुने काम भइरहेको छ। र आज वडा अध्यक्षज्यू लगायत धरानका सम्पूर्ण नागरिकहरू जो श्रमदान गरेर आफ्नो ठाउँ बनाउँछौँ भन्ने नागरिकहरू उपस्थित भइसक्नु भएको छ र हामी देख्न सक्छौँ यहाँ काम भइरहेको छ। र यो सम्पूर्ण कामहरू हाम्रो चाहिँ अहिले म्याक्स टिम लगायत सम्पूर्ण मेयर हर्क साम्पाङज्यूको चाहिँ श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। यो समय हाम्रो बिचमा आदरणीय वडा सदस्यज्यू यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ र राजन चामलिङज्यूलाई सोधेका केही क्वेसनहरूको प्रश्न हामी उत्तर हामी सुन्नेछौँ।
अनि अरू पनि छ।
प्रायः देखिन्न, दुईजना मात्रै जोडी देख्छु म।
होइन, अब देखिनुहुन्छ होइन, तपाईँहरूको क्यामेरामा कैद नभएको होला।
क्यामेरामा आएर
तपाईँहरूको क्यामेरामा कैद नभएर होला। उहाँहरू हुनुहुन्छ, हामी सँगै छौँ।
यो खाना पस्काइँदैछ, पस्काउनु पर्ने है।
अहिले यसरी काम भइराखेको छ। दर्शकवृन्दहरू, हामी सबैजना यसरी हेर्न सक्छौँ। यो हाम्रो वार्ड नम्बर 4 मा भइरहेको काम हो र अझै श्रमदाताहरू आउने क्रम भइरहेको छ अनि मानिसहरूले सहयोगहरू गरिराख्नु भएको छ। र यो समय हामी यसरी हेर्न सक्छौँ। यो अब यहाँ हाम्रो चन्द्र सर हुनुहुन्छ। चन्द्र सर, केही भन्नु छ सर?
एकदम खुसी, फेरि लामो समयपछि धरान 4को यो ढलाइमा निर्माण कार्यमा जुट्न पायौँ, एकदम खुसी लागिरहेछ।
हो हजुर,
एकदम ऐतिहासिक हाम्रो यो ल्यान्डमार्क धरान 4को यो ढुङ्गे कला पार्क बनाउन पाउँदा साह्रै खुसी छ, उत्साहित पनि छौँ। निर्माण काम जारी छ। जय श्रमदान।
ल धन्यवाद चन्द्र सर। हामी यसरी चाहिँ सबै मान्छेहरू यसरी आइराखेका छौँ र निकै लामो लाइन छ र हाम्रो आदरणीय अध्यक्षज्यू यसरी श्रममा खटिराख्नु भएको छ। यो आज यहाँको चाहिँ भुइँ ढलान भइराखेको छ। जो आदरणीयहरू जसले चाहिँ तपाईँको चाहिँ यो लर्सुम नेपालको चाहिँ चिल्ड्रेन भ्लग हेर्नुभएको छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगर्नुभएका आदरणीयहरूले यो बच्चाहरूकै लागि खोलिएको युट्युब च्यानल हो र यो बच्चाहरूलाई नै समर्पण गरिन्छ यो युट्युब च्यानल। र अहिले यस्तो हुँदैछ यहाँ र यो यसरी हुँदैछ यो। र अनि यस्तो भइराखेको छ। अनि यहाँ सबै आदरणीयहरू यसरी लाइनबद्ध भएर सयौँको सङ्ख्यामा उपस्थित रहनुभएको छ। हाम्रो श्रमवीर हाम्रो आदरणीय म्याक्स राई सर यहाँ हुनुहुन्छ। हाम्रो आदरणीय म्याक्स राई सर चाहिँ लर्सुम नेपालको श्रम अभिभावक पनि हुनुहुन्छ। अनि म्याक्स सरले लर्सुम नेपालमा पनि निकै ठुलो सहायता पुर्याउनु भएको छ श्रमदान गरेर, अनि त्यहाँका बालबालिकाहरूलाई पनि निकै ठुलो सहयोग गरिराख्नु भएको छ र निरन्तर सहयोग गरिराख्नुहुन्छ। हाम्रो आदरणीय टिमहरू अझै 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 जन नागरिकहरू आउने क्रम जारी छ। कोही नागरिकहरू गाडीमा आइसक्नु भएको छ, कोही यसरी हिँड्दै आइराख्नु भएको छ। अनि यस्तो भइराखेको छ यहाँ कामहरू। अनि यही नै हो विकास निर्माण भनेको, यही नै हो। र यसरी नै हो, सबैजनाले श्रमदान गऱ्यौँ भने यो पार्क बनाउनलाई पैसामै बनाएको भए निकै ठुलो रकम लाग्थ्यो होला। यहाँ विभिन्न व्यक्तित्वहरूको मूर्ति कुँदिएको छ। डाक्टर सन्दुक रुइतको चाहिँ आँखामा डाक्टर सन्दुक रुइतको चाहिँ यहाँ फोटो छ। हाम्रो क्रिकेट खेलाडी, राष्ट्रिय क्रिकेट खेलाडी क्याप्टेनको फोटो कुँदिएको छ। अनि हाम्रो महावीर पुनज्यूको पनि यसरी फोटो राखिएको छ। यहाँ जीवित विभूतिहरूको फोटोहरू छ। अनि यो कमान्डो फिल्मको हिरो भनेर हामीले चिन्दछौँ। यहाँ प्रीति राई, साम्बा, रेखा शर्मा, रेखा जी लगायत सबै फुटबल खेलाडीहरूको, महिला फुटबल खेलाडीको फोटो पनि छ। यहाँ तपाईँको चाहिँ महावीर पुन, जसले नेपालमा निकै ठुलो काम गर्नुभयो वाइफाई अनि टेलिफोनहरूको लागि, अनि यस्तो फोनहरू पनि राखिएको छ। सम्पूर्ण आदरणीयहरू यसरी काम भइरहेको छ। मेरा आदरणीय सम्पूर्ण अभिभावकजीहरू, तपाईँहरू लर्ड्स अफ नेपालको युट्युब च्यानललाई सब्सक्राइब, लाइक गर्न नभुलिदिनु होला, किनभने यो चाहिँ बालबालिकाहरूको लागि निर्माण गरिएको एउटा युट्युब च्यानल हो। त्यस कारणले गर्दा अहिले कामहरू यसरी भइराखेको छ। हाम्रो वडा अध्यक्ष आफै पनि निरन्तर खटिराख्नु भएको छ। अनि यो हामी सबै आदरणीयहरूलाई म धन्यवाद भन्न चाहन्छु। यहाँ के वृद्ध, के बालक, के सिनियर, के जुनियर, सबै आदरणीयहरू यसरी काममा खटिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई यो कामको लागि धन्यवाद भन्दछौँ हामी। प्रियहरू, मानिसहरू सबै यसरी दुःख गरिराख्नु भएको छ। यो आफ्नो यहाँ पाउनु केही पनि छैन, यो अर्कै वार्डका मानिसहरू आउनुभएको हो यो, होइन? उहाँहरूले पाउने केही पनि छैन, तर एउटा धरानको विकासलाई विकास गरौँ, धरानलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँ, धरान चाहिँ तपाईँको चाहिँ हाम्रो हो, होइन? धरान हुँदै देश बनाउने हामी सबैजना मिलेर बनाउनुपर्छ भन्ने एउटा जीवित उदाहरण पनि हो। सायद नेपालकै यो पहिलो उदाहरण होला यसरी निरन्तर मेयर हर्क साम्पाङज्यू चाहिँ मेयर भइसके पछाडि यसरी श्रम अभियान चलाएको रेगुलर आजको दिनसम्म एक दिन पनि खाली छैन, निरन्तर प्रत्येक दिन यसरी श्रमदान चलाइराख्नु भएको छ। र त्यो श्रमदान मार्फत धेरै धरानमा धेरै विकासहरू भइराखेको छ। र त्यो विकाससँग हामी पनि जोडिएका छौँ, हामीले पनि श्रमदान गरिराखेका छौँ। हाम्रो लर्ड्स अफ नेपालको तर्फबाट पनि श्रमदान आइराखेको छ, किनभने लर्ड्स अफ नेपाल नै एउटा सामाजिक घर हो, एउटा सामाजिक संस्था हो, जहाँ चाहिँ बालबालिकाहरू निःशुल्क अध्ययन गर्ने गर्छन्, जो सहाराविहीन। अनि हाम्रो आदरणीय सर, हजुरलाई नमस्कार छ।
नमस्कार हजुर, धन्यवाद सर।
श्रमदानमा फेरि पनि हजुरलाई स्वागत छ सर। कस्तो भइरहेछ सर श्रमदान?
हजुर, रमाइलो।
हो सर, तपाईँ त निरन्तर श्रमदानमा जोडिराख्नु भएको छ। तपाईँले लर्ड्स अफ नेपालमा निकै ठुलो परिश्रम गर्नु भएको छ सर।
निरन्तर त म यहाँ चाहिँ हामी निरन्तर गऱ्यौँ।
हजुर
त्यस पछाडि उता श्रमदानतिर चाहिँ अलि 2-4 दिन ग्याप भइरहेको छ म पनि, अब चाहिँ निरन्तर हुन्छु होला।
हजुर हजुर। ए हजुर, धेरै धन्यवाद छ सर तपाईँको यो योगदानको लागि, हजुरले धरानमा पुर्याउनु भएको योगदानको लागि।
हस्, हुन्छ, हजुर, धन्यवाद।
खास तपाईँको वार्ड होइन यो, तर पनि तपाईँ आएर चाहिँ यसरी परिश्रम गरिराख्नु भएको छ।
ल हाम्रो भाइहरू, ल प्रतीक यता हेर्नुहोस् त।
सर हाम्रो टोली पनि आइपुग्यो है सर।
सायद अब हल्का श्रम गर्ने ठाउँ सरेको जस्तो छ, हल्का अब सबैजना शीतलतिर सर्दै हुनुहुन्छ। अब यहाँदेखि फेरि पनि फेरि लाइन लगाएर फेरि अब अघि जस्तै गरिन्छ होला है। ल हेरौँ है त, ल ल हेरौँ है त। वा हेर्नु कस्तो राम्रो मूर्ति छ है। यो चाहिँ हाम्रो कसको रहेछ? श्री किरण चेम्जोङको रहेछ, हाम्रो फुटबल क्याप्टेन हुँदो रहेछ उहाँ चाहिँ होइन। ए अनि यहाँ चाहिँ उहाँको यो मूर्ति रहेछ, उहाँको यहाँ मूर्ति बनाएको रहेछ। र यसरी फेरि अर्को नयाँ यहाँ चाहिँ नयाँ लाइन बन्दैछ जस्तो लाग्छ हेर्दाखेरि। अब त्यहाँदेखि एउटा लाइन बनाएर फेरि अब यहाँदेखि फेरि त्यही त्यस्तै गर्नु छ होला है। ल यहाँदेखि लाइन सुरु भइसकेको छ। आयो आयो, line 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 line, यहाँदेखि लाइन बढाउँ, आउनुहोस् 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 आउनुहोस्, यहाँदेखि लाइन बढाऊँ, आउनुहोस् आउनुहोस् यता। र अब यहाँ चाहिँ नयाँ लाइनको निर्माण हुन रहेछ फेरि। ल लाइन चाहियो, लाइन चाहियो, लाइन बनाउनु पर्यो। ल यहाँदेखि ल जस्ट टाढे बाटो लाइन छ, तर लाइन फेरि बन्दैछ। उता सबैजना त्यही घेरिनु भएछ, सायद शीतल भएर होला।
हजुर शीतल भएर होला है।
यता
यता
शीतल छ भनेर ल्याउनु।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल ल ल ल, यसरी यसरी हो, घाँचा शीतल छ।
काइला यता यता मान्छे यता।
ल यता आउनुहोस्, यता आउनुहोस्, यता पास गर्नुहोस्, पास गर्नुहोस्। Hi, hello aunty, hello hello, hi hi aunty, thank you so much श्रमदान आउनुभएको लागि धन्यवाद छ हजुर सबैजनालाई। Thank you so much, thank you so much, thank you so much हजुरलाई धेरै धेरै धन्यवाद छ। वा यसरी ल हाम्रो भाइहरू यहाँ आइसकेको छ। गुड गुड, ल हेल्प गर्नुपर्छ है। वा एकदमै मनै खुसी हुन्छ क्या यसरी देख्दाखेरि, यति धेरै मानिसहरू एउटा ठाउँमा पुरा भेला भएर आफ्नो एउटा उद्देश्य पुरा गर्न, यसरी एउटै उद्देश्य पुरा गरेर समूहमा काम गर्नुलाई नै समाज भनिन्छ खासमा भन्नुपर्दा। त्यही हामी यहाँ देखिरहेको छौँ है। सानो यहाँ सानो बालकदेखि लिएर सब ठुला ठुलाहरू है, ठुला आमा बुवाहरूदेखि लिएर अङ्कल आन्टीहरूदेखि लिएर कति धेरैजना यसरी के है, यस्तो मिलेर काम गर्दा कति कस्तो उत्साह र कस्तो ऊर्जा मिल्दो रहेछ। अब यदि हजुरले अनुभव गर्न मन छ भने चाहिँ यस्तो होइन, यस्तो रमाहटको वातावरण, यस्तो ऊर्जा होइन, यति सानो भाइले पनि यस्तो बोकिरहेको छ है, यस्तो ऊर्जा र यस्तो उत्साह महसुस गर्न चाहन्छु भने हजुर श्रमदान आउनै पर्छ है, श्रमदान गर्नै पर्छ। वाउ, ल यहाँ पातलो भएछ, यहाँ मान्छे भन्नु पर्यो।
अलिक पातलो भएछ हौ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँ यसरी छ है। ल अघि न लाइन पातलो पातलो छ, अलिक लाइन बाक्लो बाक्लो भएछ। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सितैमा श्रमदानको अनुभव लिनुहोस्। हाम्रो भाइ फेरि रहेछ, हाई। ल यसरी छ, कस्तो रमाइलो। हाम्रो अध्यक्ष बा पनि लाइनमा मिसिसक्नु भएको छ। हट हट, ल है, कस्तो रमाइलो वातावरण छ यहाँ है। न सानो न ठुलो है, न कुनै पदको भेदभाव न केही छ। यस्तो सबैजना मिलेर यसरी काम गर्दाखेरि आहा कस्तो आनन्द आउने है। ल हजुर हेर्न सक्नुहुन्छ, सायद अब त्यहाँ फिलिङ हुँदैछ, यहाँ पनि फिलिङ हुँदैछ त्यहाँतिर। हाम्रो भाइहरू पनि एकदम जोरदारको साथ। ल प्रवीण भन्नुहोस्, हजुरलाई कस्तो महसुस भइरहेको छ श्रमदानमा? रमाइलो भइरहेको छ? ल ठिक छ है त। ल हजुरलाई भन्नुहोस् आमोस, how are you feeling भन्नुहोस् त। ल गुड गुड। ल हाम्रो भाइहरू ल दुइटा हातले पक्र्नु नि त, लुगामा लाग्न सक्छ होसियार हुँदै। ल हाम्रो सानो प्रतीक भाइ, ल यसरी हेर्नुहोस् है, यस्तो रमाइलो वातावरण छ। मलाई यो चाड चाहिँ निकै धेरै मन पऱ्यो, कस्तो मजाले है, टक्क कस्तो मजाले मिलेर बनाउनु भएको छ, एकदमै ब्युटिफुल है हरेक कुराहरू एकदम। हजुरले यदि यहाँको वातावरण इन्भाइरोमेन्ट कस्तो भइरहेको छ मलाई सोध्न चाहनुहुन्छ भने चाहिँ यहाँको चाहिँ एकदमै ऊर्जात्मक, एकदमै उत्साहात्मक है, एकदमै सबैजना एकदम ऊर्जाशील हुनुहुन्छ सबैजना। हाम्रो भाइ गरे गरेछ है, एकदम सबैजना एकदम पोजिटिभ, एकदमै धेरै एनर्जी भएर सबैजना टक्क लगाएर आफ्नो वडाको लागि गर्छु, आफ्नो भूमिको लागि गर्छु भनेर, आफ्नो ठाउँको लागि गर्छु भनेर यति साह्रो मेहनत गर्दै हुनुहुन्छ। साँच्चै नै उहाँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। फेरि पनि यसरी हेर्नुहोस् है, यति रमाइलो वातावरण, यति रमाइलो छ, एकदमै एकदमै रमाहटको वातावरण छ यहाँ अहिले। हाम्रो प्रतीक भाइले यसरी यहाँ बोक्दैछ र हाम्रो भाइहरूले पनि हामी चाहिँ लर्सो नेपालको तर्फबाट हाम्रो हेलो हेलो अङ्कल, हजुर अङ्कल, हजुर हाम्रो माथि घर थाहा छ लर्सोम?
हेलो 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 बच्चा। हजुर हजुर
हजुर माथि हाम्रो लर्सोम बालाश्रम थाहा छ?
हजुर,
माथि आउनु भएको छ कहिले?
कहाँ भन्नुभयो?
माथि लर्सोम माथि बसन्त टाढा हल्का माथि छ, आउनु भएको छ?
ए आएको छैन, अब पछि आउनुपर्छ।
वा हजुरलाई स्वागत छ हाम्रो घरमा।
हजुर धन्यवाद, एकदम एकदम एकदम।
हजुर हस्, हाम्रो पनि हाम्रो टोलीहरू आएको छ, हेर्नुहोस् त, हाम्रो एकजना ऊ भाइ छ जो हामी 9जना बच्चाहरू आएको छौँ यहाँ अहिले।
ए ल ल ल ल ल, ए हो, बधाई छ तपाईँहरूलाई।
हजुर हस्, thank you so much.
ल एकदम ल ठिक छ।
हजुर धन्यवाद।
यस श्रमदानमा उपस्थित हुनुभयो र सहभागी हुनुभएकोमा एकदम तपाईँहरूलाई हाम्रो मनैदेखि नै एकदम हृदयदेखि नै तपाईँहरूलाई स्वागत सम्मान छ, बधाई शुभकामना।
हजुर हजुर, wow wow, thank you so much बुवा, हजुरकै आशीर्वादले नै हाम्रो सबै कुरा सम्झ छ।
ओके हजुर, धन्यवाद धन्यवाद भान्जालो, धन्यवाद।
हजुर thank you so much बुवा, हस् धन्यवाद बुवा। वा यस्तो राम्रो छ हेर्नुहोस् है, यहाँ आउने मानिसहरू पनि एकदमै मेहनती, एकदमै जोसिलो है, एकदमै इमान्दार, एकदमै हरेक कामहरू एकदमै मजाले गर्ने है, यस्तो मेहनती हाम्रो बुवा हुनुहुन्छ।
ए ल ल ल ल।
हो हाम्रो म्याक्स बुवासँग भेट भयो, आशीर्वाद बुवा, नमस्कार।
नमस्ते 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 नमस्ते।
आर्मी हुनुहुन्छ म्याक्स बुवा?
एकदम म कहिले बिराम भएको रेकर्ड छ? छैन, किनकि म श्रमदान गर्छु नि त है।
छँदै छैन नि, त्यही त, अलवेज ह्यान्डसम, अलवेज फिट हुनुहुन्छ हाम्रो बुवा है।
अनि ल
ल thank you so much बुवा। हामी सबैजना हाम्रो टोली नै आएको छौँ बुवा, अहिले 9जना बच्चाहरू आएको छौँ।
सबै सबै ल खुसी लाग्यो।
हजुर हस् धन्यवाद। ए हाम्रो भाइ छ, ल लिनुहोस् त, यसो सहयोग गर्नुपर्छ। गुड, हाम्रो होसे भाइ यहाँ आएको छ।
हाम्रो सानो सानो बालबालिकाहरू यहाँ छन्। हजुर हेर्न सक्नुहुन्छ यति राम्रो बनाउनु भएको छ है। आहा, हेर्दै कस्तो आनन्द लाग्दो रहेछ। यहाँ हाम्रो मूर्तिहरू छन् है। हाम्रो सामाजिक महान व्यक्तित्वहरूको मूर्तिहरू छ। यहाँ यसरी ढुङ्गाले यसरी उठाएको परिकल्पनाहरू गरिएको छ मूर्तिद्वारा। र यसरी हाम्रो हर्क सम्पाङ हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी जोसको साथ है, एकदम फुल एनर्जीको साथ हाम्रो अम्बाहरू सबैजना यस्तो एनर्जेटिक हुनुहुन्छ। हजुर हेर्न सक्नुहुन्छ है, एकदमै कस्तो राम्रो माहौल छ है, यस्तो राम्रो वातावरण छ यहाँ। हल्का घाम भइरहेछ तर घाम सामना सबैले त्यागेर यति मेहनत गर्दै यति परिश्रम गर्दै सबैजनाले आफ्नो योगदान दिइरहनु भएको छ। हाम्रो अध्यक्ष भएको छ, अन्तर्वार्ता भइरहेछ। हजुर हेर्न सक्नुहुन्छ यसरी, हजुर हेर्न सक्नुहुन्छ। यसो टक्क एउटा टिमवर्क भन्छ यसलाई चाहिँ, एकदमै टिममा रहेर आफ्नो जिम्मेवारी पुरा गर्दै आफ्नो कामहरू गर्दै यहाँ समाज निर्माण गर्दै हुनुहुन्छ। ल लिनुहोस् लिनुहोस् लिनुहोस्। ल अब कामको बिचमा हल्का मनोरञ्जनको लागि चाहिँ अब यहाँ हाम्रो अध्यक्ष बाले यहाँ एउटा स्पिकर ल्याउनु भएको रहेछ। र सायद अब काम गर्दा हल्का रमाइलोको लागि ल अब अहिले म्युजिक पनि बजाउँछ, म्युजिक पनि हुने भयो, रमाइलो हुने नै भयो। त्यसपछि त अझ काम पनि ल अझ मजा जोसिलो तरिकाले हुने भयो। ल है हाम्रो नाच्न थालिसक्नु भएको छ है। ल श्रमदाता वा ल हेर्दै जाऊ के के छ अझै। यसरी आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ हाम्रो अध्यक्ष भाइ पनि पुगिसक्नु भएको छ है नाच्नलाई। ल सक्यो काम सक्यो अब। ल गाना चेन्ज, गाना चेन्ज, गाना चेन्ज।
हामीलाई एउटा सरकारी मान्छेले दही पठाइदिँदै हुनुहुन्छ।
ल हाम्रो एकजना शुभचिन्तकले हामीलाई दही ल्याउँदै हुनुहुन्छ अरे सबै श्रमदाताहरूको लागि। ल है अब स्पिकर बोकेर लिएर आउँदै हुनुहुन्छ यहाँ। लड्छ होला दाइ त्यहाँ त।
अहिले सकेर 3 घन्टा डान्सको मात्रै छ प्रोग्राम।
3 घन्टा है। ल ल
3 घन्टा डान्सको मात्रै प्रोग्राम चाहिँ सकेर।
ल है, काम से काम, काम से काम। सकाइदिइहाल्यो, थोरै छ अब। यसरी रमाइलो भएर एकछिन ब्रेक लिनु भएको छ सबैजनाले। सायद सबैजना काम गरेर थाक्नु पनि भयो होला है। यत्रो बिहानदेखि काम गरेको गरे गरेको गरे अहिले एकछिन आराम गर्दै हुनुहुन्छ, जस्तै नाचगान गर्दै। र अब लास्ट लट बाँकी छ। यो लास्ट लटमा चाहिँ हामी अब सबै सकाउँछौँ। र अब यहाँदेखि उता थोरै हल्का बाँकी छ, यो चारको अब वरिपरिको एरिया बाँकी छ, त्यसै यो काम हाम्रो सकि नै हाल्यो अब।
डान्सहरू भइरहेको छ अझै पनि। ल अब काम सुरु गरौँ, काम सुरु गरौँ। ल काम कन्टिन्यू गरौँ, अब काम कन्टिन्यू गरौँ। ए अब चाहिँ त शीतलमा गएर डान्सिङ डान्सिङ भइरहेछ। अब चाहिँ यहाँ अध्यक्षले काम सुरु गर्ने भन्दै हुनुहुन्छ। अब सबैजना थाक्नु भएको छ, कसरी काम गर्ने है। अब कोही शीतल बसेर आराम गर्दै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ, कोही आरामले चिसो खाएर बस्दै हुनुहुन्छ। अब केही समय अब काम सुरु हुन्छ होला। अब हामी त्यही पर्खाइमा छौँ है। ल सबैजना पुरा थाक्नु भएको छ, सबै बच्चाहरूदेखि लिएर वृद्धहरू होइन, बुढापाकाहरू सबैजना, आमाहरू बुवाहरू सबैजना पुरा थाकेर लकक्क हुनुभएको छ। हेर्नु यहाँ कोही त्यहाँ कोही कहाँ कोही कहाँ बस्नु। तर अब लास्ट एकलट काम गऱ्यो भने चाहिँ अब यो सबै सक्छ। एक घन्टा लाग्ला ल, हेर्दाखेरि 40 मिनट जति लाग्ला, 40 आधा घन्टा लाग्ला होइन। ल त्यही पनि यो हेरौँ न, काम राम्रोसँग हुन्छ। र फेरि पनि बुवासँग भेट भयो। हस् हस्, यति धेरै काम यहाँ भइरहेको छ, भइरहेको छ, भइरहेको छ। ल हजुरहरूलाई फेरि पनि स्वागत छ। र हाम्रो यहाँ धेरै काम भइसकेको छ है। अघि न जब हामीले काम सुरु गरिरहेका थियौँ त्यहाँदेखि चाहिँ यहाँ केही पनि हालेको थिएन। अहिले हेर्नु सक्नु यस्तो मजाले यहाँ यो प्लास्टर गर्नुभएको छ र अझै पनि यहाँ काम भइ नै रहेको छ र यहाँको लाइन पनि अलिक छोटिएको छ। हेर्नुहोस् यति धेरै काम अहिले हुन सफल भएको छ। लगभग हामीले 1-2 घन्टाभित्र हामीले यति धेरै कामहरू हामीले गरेका छौँ। साँच्चै नै यसले के बताउँछ कि हामीले कुनै पनि काम मिलेर गर्छौँ भने चाहिँ कुनै पनि काम असम्भव चाहिँ हुँदैन है। हेर्नुहोस् यति धेरै काम यस्तो मजाले यहाँ भइरहेको छ। सबले आफ्नो जिम्मेवारी जे काम भेट्छ एकदम मजाले गराउनु भएको छ। हेर्नुहोस् यसरी यी सानो बालबालिकादेखि लिएर ठुला ठुला होइन मानिसहरूदेखि लिएर सबैजना मिलेर यस्तो मजाले काम गर्दै हुनुहुन्छ। साँच्चै नै हेर्नुहोस् है धरान 4मा छ यो चाहिँ धरान 4 यहाँ हाम्रो 4को वडा नम्बरको यहाँ हजुरले यहाँ स्ट्याचु पनि छ, मैले हजुर अघि पनि देखाइसकेँ। र यसो धमाधम यहाँ काम हुँदैछ है। ल है हेर्नुहोस् है, उहाँ चाहिँ हाम्रो घरको प्रमुख हुनुहुन्छ, ब्रदर प्रमुखज्यू। ल उहाँ चाहिँ हाम्रो प्रमुखज्यू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै धेरै यहाँ सहयोग गर्नुभएको छ। र यसरी यहाँ मिसिनहरू चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ ल है हेर्न सक्नुहुन्छ यस्तो मजाले काम भइरहेको छ। एउटै समाजको मान्छे होइन, एउटै सहरमा बस्ने मानिसहरू यसरी भेला भएर काम गर्नु भनेको चाहिँ एउटा उदाहरणीय हो। यस्तो मजाले यहाँ काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। कुनै पनि काम हामीले एकतामा गर्छौँ र मिलेर गर्छौँ भने चाहिँ कुनै पनि काम असम्भव चाहिँ हुँदैन भन्ने कुराको इक्जाम्पल छ। हेर्नुहोस् है ल, यी एउटा सानो भाइदेखि लिएर यहाँ यस्तो वृद्ध बुवासम्म यस्तो मजाले काम भइरहेको छ। हेर्नुहोस् है, हेर्नुहोस् ल। साँच्चै नै हामीले यो काम यो कुरा देखेपछि हामीले केही न केही चाहिँ जीवनमा सिक्नै पर्छ है। यसरी हाम्रो भाइहरू, हाम्रो लर्डसम्मका भाइहरू छन् यहाँ है। साउ रमाइलो भइरहेको छ। हजुर त पुरै भिज्नु भएछ त यसमा त। ओहो सिमन त ल ठिक छ, काम चाहिँ गर्नुपर्छ, मेहनती हुनुपर्छ है। हजुर हेर्न सक्नुहुन्छ यस्तो सुन्दर सुन्दर आकृतिहरू, यस्तो सुन्दर सुन्दर मूर्तिहरू है, यस्तो मजाले बनाइएको छ अनि यसरी कामहरू भएको छ। वाउ, यसले चाहिँ हाम्रो समाजको एकदमै सकारात्मक पक्षलाई जताइरहेको छ यहाँ। यसरी यहाँ सिमेन्टहरू ल्याएर टक्क सिमेन्ट यहाँ भिजाउँदै मसला घोल्दै यसरी कामहरू भएछ, हजुर हेर्न सक्नुहुन्छ। वा यहाँ पनि कस्तो मजाले काम भइसकेको छ हेर्नुहोस् त। यता यहाँदेखि मजाले प्लास्टर गरेर है यहाँ सरसफाइ एकदमै एकदमै राम्रो बनाउनु भएको छ। ल हेरौँ है त ल अझै। अब यहाँदेखि चाहिँ खाली बाटाहरूमा यहाँदेखि भरिँदै यसरी यहाँदेखि यसरी यहाँ यो बाटामा यो पास यसरी यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ पालै पालो पास पास गर्दै है उतासम्म लगिएको छ र उतासम्म लगेर चाहिँ त्यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँ चाहिँ त्यसलाई सम्म पार्दै हुनुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी र यसरी टक्कै यहाँ ल्याइन्छ र यहाँसम्म पारिन्छ। यसरी सानो सानो भाइहरूले चाहिँ यसरी खाली बाटीहरू लगेर चाहिँ फेरि लगेर त्यहाँ भर्ने गर्छ। खुसी लाग्यो देखेर, एकदमै राम्रो भइरहेको छ। वाह है।
एकचोटि हामी यहाँ रहनुभएका बुवाहरूसँग नै हामी सोध्नेछौँ। बुवा, हजुरलाई कस्तो महसुस भइरहेको छ त यहाँ यसरी काम गर्दाखेरि? के हजुरलाई काम गरेको कस्तो भइरहेको छ यहाँ?
काम गरेको जस्तो भएको छैन, बहुत
है, एकदम रमाइलो भइरहेको छ। हेर्नुहोस् न, यति सानो बालकदेखि लिएर यति सानो सानो भाइहरूदेखि लिएर यस्तो ठुलो ठुलो होइन, हरेकको लागि काम छ क्या यहाँ है।
हरेकको लागि भेदभाव छैन कामको लागि, आफ्नो खुसी खुसीले गरिरहेको।
नगर्नु सक्ने कुनै कामै छैन, यो त रमाइलो छ। ज्यू, हजुर, एकदमै रमाइलो है। ए ल, धेरै धन्यवाद हजुर, ल धन्यवाद छ हजुरलाई। बुवा, हजुरलाई कस्तो फिल भइरहेको छ यसरी यहाँ काम गर्दाखेरि?
एकदम राम्रो हजुर, यस राम्रो छ।
राम्रो है? हजुर,
यो श्रमदान यो हाम्रो धरानमा मात्रै नभएर, सुनसरीमा मात्रै नभएर प्रत्येक जिल्ला, हर जिल्लामा हुनुपर्ने, नेपालभरि भयो भने हाम्रो देश नेपाल उँभो लाग्नु यति साह्रो पछाडि धेरै समय लाग्दैन भन्ने हामीलाई लाग्छ।
ज्यू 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 ज्यू,
अब भोलि पर्सि हेर्नुहोस् न, यसले नि यहीँ देश विदेशको मान्छेहरू घुम्न आउँछन्।
हो नि, हो नि,
ऊ एसटिएस गार्डनमा, रोज गार्डनमा जानु थाले, दिनमा त्यहाँ 50-60 हजार रुपियाँ दिनमा के अरे फाइदा हुन्छ, इन्कम हुन्छ।
आम्दानी हुन्छ। हजुर,
त्यो श्रमदानले बनेको पार्क हो त्यो। अब दिनमा 50,000 मात्रै नभएर लु 25,000 मात्रै भयो भने महिना कति भयो, सालभरि कति भयो, त्यो सम्पत्ति त हाम्रो हुने भयो नि त।
हो नि,
त्यस्तै प्रकारले यहाँ त्यस्तै प्रकारले अरू ठाउँ गरियो भने देश प्रगति उन्नति हुँदै जान्छ, बाटोघाटो बन्दै जान्छ, पुल पलेसो बन्दै जान्छ होइन।
वा हो नि,
त्यसले गर्दाखेरि श्रमदान देश उँभो लाग्नुको लागि श्रमदानको विकल्प अरू छैन भन्ने हामीलाई पनि लाग्छ।
हजुर, वाउ, ज्यू, हो, एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो। हाम्रो श्रमदान नेपालभरिमै चाहिँ हाम्रो मेयर हुन्छ नि हर्क साम्पाङज्यूले, उहाँले सुरु गर्नुभएको भन्छ है।
हर्क पात, हर्क पुजिदिए भने हर्क पात, हर्कको पात अथवा हर्कको बाटो भिजन त्यो सबैले बुझिदिए भने बहुत राम्रो हुन्छ।
हजुर, वाउ,
तर अब मुखैले मात्रै दरबार बनाउन चाहन्छन् नेताहरू होइन, सबै।
त्यही त है, हो नि त, त्यही त।
नभए अब 753 नगरपालिकाको अब मोरङमा धेरै ऊ भइसक्यो, झापामा हुँदैछ, सुनसरीमा 3टा भयो, अब काठमाडौँमा सुरु भयो होइन।
हजुर, ज्यू ज्यू, हजुर हजुर हजुर, ज्यू ज्यू, हजुर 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 हजुर,
त्यसो भने पछाडि कति भयो, 4वटा भयो। अब 703 नगरपालिका यसरी नै उत्रिदियो भने कस्तो हुन्छ होला।
वाउ, हाम्रो त्यस्तो परिवर्तन भयो कि थाहा पनि हुँदैन।
एक दिन मात्रै भएछ, हप्तामा एक दिन मात्रै भइदियो, तिनै नै पनि होइन, कति कति प्रगति उन्नति हुन्थ्यो होला। हो, यो भन्न चाहन्छु म।
वा, हस्, धन्यवाद, एकदमै धन्यवाद है। हस्, thank you so much बुवा। ल हजुर, हेर्न सक्नुहुन्छ है, यहाँ जस आउने मानिसहरूको पनि एकदमै गम्भीर सोचले लिएर आउनुभएको छ है। यहाँ आएपछि मैले काम गरेँ भने चाहिँ यहाँ मेरो ठाउँको लागि हुन्छ, मेरो समाजको लागि हुन्छ, मेरो नगरपालिकाको लागि हुन्छ, मेरो सम्पूर्ण देशको लागि हुन्छ भनेर नै भिजन राखेर नै यहाँ यसरी यति मेहनत गर्दै हुनुहुन्छ यहाँको धरानी जनताहरूले। एकदमै यसको श्रेय चाहिँ म हाम्रो हर्क साम्पाङज्यूलाई, मेयरलाई नै दिन चाहन्छु, किनकि यदि उहाँ सायद मेयर नहुनु भएको भए त्यसरी हामीलाई श्रमदानको कन्सेप्टै थाहा हुन्थेन, यसरी हामीलाई श्रमदानको बारेमा नै हामीलाई थाहा हुन्थेन है। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मानिसहरू त अब हाम्रो मेयर साहबलाई अब कसले के भन्छ कसले के भन्छ होइन, तर उहाँले गरेको काम त यहाँ देखेको छ नि त। यदि हजुरहरू धरानभन्दा बाहिर हुनुहुन्छ र हजुरलाई हर्क साम्पाङको बारेमा जान्न मन छ भने त हजुर धरानमै आउनै पर्छ, किनकि यस्तो कामहरू हेर्नुहोस् यति राम्रो छ। यो क्यामेरामा देखाएको भन्दा पनि तपाईँ रियलमा आउनुभयो भने चाहिँ यस्तो मजाले यहाँ कामहरू भइरहेको छ है। अब हाम्रो कामको अब अन्तिम चरणमा आइसकेका छौँ र यसरी अब हाम्रो अब यति भाग मात्र बाँकी छ, अब सकिन सकिन लागिसकेको छ। ल रमेश, काम कस्तो भयो? रमाइलो भयो? रमाइलो भयो कि झ्याउ लाग्यो? रमाइलो भयो है। साँच्चै नै काम एकदमै आज हाम्रो भाइहरूले पनि एकदम मेहनतले काम गरेको छ आज है। हजुर के भयो? ओ ड्रोन, यही त त्यहाँ ड्रोन पनि आएछ, ऊ त ड्रोनले पनि त भिडियोहरू खिच्दै हुनुहुन्छ। अब यहाँ भएका हरेक जनताहरू चाहिँ देशको लागि के गर्छु, आफ्नो समाजको लागि के गर्छु भन्ने निदो राखेर नै आउनुभएको छ। नत्र भने यस्तो टङटङ लाग्दो घाममा है, यस्तो घाम लागिरहेछ यहाँ अहिले, यस्तो घाममा को चाहिँ आफ्नो घरदेखि निस्केर होइन, घरको आराम छोडेर यहाँ को चाहिँ काम गर्न आउँछ होला र? त्यही काम गर्न आउँछ जो देशको लागि केही गर्छु, समाजको लागि केही गर्छु भन्ने मानिसहरू त आउँछ नि होइन र? हो यसै कारण चाहिँ हामीले सिक्नुपर्छ, हाम्रो आफ्नो समाजबाट सिक्नुपर्छ, आफ्नो मानिसहरू हेरेर सिक्नुपर्छ। साँच्चै नै हाम्रो धराना जनताहरू चाहिँ एकदमै उदाहरणीय हुनुहुन्छ होइन। यस्तो मेहनत, यस्तो लगनशीलता, यस्तो आफ्नो समाजप्रतिको प्रेम साँच्चै नै मैले कतै पनि देखेको थिएन। ऊ त अर्को टोली पनि छ त्यहाँ हाम्रो जनताहरूको, त्यहाँ मजाले बसेर रिल्याक्स गर्दै हुन्छ, किनकि अब काम अब थोरै मान्छेले पनि भइ नै हाल्छ यहाँ। तर उहाँहरू चाहिँ अब बाँकी अरू टोली चाहिँ त्यहाँ अब आराम गर्दै हुनुहुन्छ र हाम्रो थोरै टोली हुन्छ, उहाँहरू चाहिँ अब अझै पनि काम गर्दै हुनुहुन्छ है। अब सकिन सकिन लागिसकेको छ, अलमोस्ट सकिसकेको छ। उहाँ बुवाले पनि अझ धेरै मेहनत गर्नुभएको छ।
हेर्नु है, ल ल है ल है, हामी सिक्नुपर्छ है, सिक्नुपर्छ है धरानी जनताबाट। हाम्रो देशभरिमै श्रमदान चाहिँ लागू हुनै पर्यो है, किनकि यस्तो रमाइलो गर्दै काम गर्दै आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि गर्न पाउनु भनेको चाहिँ एकदमै सौभाग्यको कुरा हो होइन। एकदमै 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 धन्यवाद छ सबैजनालाई यहाँ आउनुभएकोमा, यहाँ आउनुभयो, यहाँ काम गर्नुभयो, साँच्चै म सबैलाई धन्यवाद दिन्छु आफैले नै र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो सम्पूर्ण परिवारको तर्फबाट म उहाँ सबैजना धन्यवाद दिन चाहन्छु जति पनि यहाँ हुनुहुन्छ। र यो चाड चाहिँ एकदमै धेरै सुन्दर बनाउनु भएको छ, यो धेरै निकै मन पऱ्यो मलाई चाहिँ। त्यहाँ नभएर उता धेरै मूर्तिकलाहरू छन् र हामी चाहिँ त्यहाँ जान पाएनौँ किनकि त्यहाँ अब प्लास्टर गरिसक्नु भएको छ, ढलाई गरिसक्नु भएको थियो र अब ढलाई गरेको कारण त्यहाँ चाहिँ अब नजिक गएर चाहिँ हेर्न मौका पाएनौँ है। यहाँ अझ पनि मूर्तिकलाहरू छन् हाम्रो राष्ट्र विभूतिहरूको अनि राष्ट्रका सामाजिक व्यक्तित्वहरूको त्यहाँ मूर्तिहरू बनाइएको छ, जसले चाहिँ देशको योगदान, देशमा योगदान पुऱ्याउनु भएको छ। र हेर्न सक्छौँ कि अब काम सकिन सकिन लागेको छ, हामी यो काम सकिने पर्खाइमा छौँ। अब हाम्रो सानो सानो भाइहरूले पनि धेरै नै मेहनत गरेको छ है। सानो सानो भाइहरू हाम्रो विशेष गरी लर्समका भाइहरू, हाम्रो मेरो भाइहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु है। यति मेहनत गरेको छ, यसरी त्यो बाटा पुरा टाउकोभरि पऱ्यो क्या तिम्रो होइन, त्यो सिमेन्टी है पुरा जिउभरि बालै बाला लागेको छ हाम्रो भाइहरूले। र ठिक छ, मेहनत गर्यो, परिश्रम गर्यो, जस यहाँ भएको सबैजना एकदम धेरै खुसी हुनुहुन्छ है, किनकि बाल बच्चाहरूले पनि धेरै धेरै मेहनत गरेको छ हुन्छ, किनकि यहाँको बच्चाहरूले पनि एकदमै धेरै मेहनत गरेको छ यहाँ है। अघि नै एकजना काकाले भन्दै हुन्थ्यो, भाइहरूले यस्तो काम नगर आन्द्रा चोट लाग्यो है, ए भाइ हेर्न सक्नुहुन्छ। अब हाम्रो कामको हामी अन्तिम भन्दा पनि अन्तिम चरणमा अब आइसकेका छौँ। अब लगभग काम अब सकिसकेको छ है। अब काम सकेर पनि अब आज आधा टोली चाहिँ अब यहाँ खानासाना खाँदै हुनुहुन्छ, आधा टोली त्यहाँ अझै पनि एकदम जोस जाँगर साथ अझै पनि काम गर्दै हुनुहुन्छ है। अब टक्क काम सकेपछि अब आधा टोली चाहिँ अब यहाँ बसेर खानाहरू खाँदै हुनुहुन्छ।
सबै आदरणीयहरूलाई फेरि पनि नमस्कार। हाम्रो बिचमा आदरणीय समाजसेवी शिव नाना दिदी आइसक्नु भएको छ। उहाँले श्रमदाताहरूको लागि अत्यन्तै धेरै यो गर्मीमा दहीहरू लिएर आउनु भएको छ सबैजनालाई पुग्ने। अनि यो समय हाम्रो शिव नाना दिदीलाई हामी स्वागत गर्न चाहन्छौँ।
गोल्नुपर्छ यो सबै। मलाई मुढा चाहियो नि, एउटा आरी चाहियो त्यस्तो त्यो दही गर्नुलाई।
दिदी हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
ल दिदी, अनि हजुर भर्खर आउँदै हुनुहुन्छ, श्रमदाताहरूलाई चाहिँ यो यत्रो खानेकुराहरू बोकेर आउनु भएको छ शिव नाना दिदीले।
हजुर,
दिदी हजुर
श्रमदाताहरूलाई चाहिँ यहाँनिर अब टन्टलापुर घाममा काम गर्नु भएको छ अनि दही लिएर आएको।
हजुर हजुर। ल
आज सोमबार पनि पति व्रत बस्नेहरू पनि धेरै हुनुहुन्छ होला।
दिदी हजुरले सधैँ यसरी श्रमदाताहरूलाई पटक पटक खुवाइराख्नुहुन्छ, प्रत्येकपल्ट समाजसेवा गर्नु, यो मन कहाँबाट आउँछ दिदी?
यो मन त भाइ मेरो अहिलेदेखि मात्रै होइन, हाम्रो त उहिले पुस्तौँ पुस्तौँदेखि हामी समाजसेवा गर्दै आउने परिवार हो।
ए ल धन्यवाद। यो समय हामी शिव नाना दिदीसँग यसरी कुराकानी गऱ्यौँ।
हजुर, यता बाजे पनि जिम्मेवार हो, घरको बाजे पनि, मावली बाजे पनि, हामी पुस्तौँ पुस्तौँदेखि हामी सेवा गर्दै आउने मान्छे।
हजुर हजुर। यसरी पुस्तौँदेखि सामाजिक सेवामा काम गर्ने यस्तो सामाजिक अभियन्ता आदरणीय शिव दिदीको घर चाहिँ उता, दिदीको घर चाहिँ हजुर
हजुर, हाम्रो मेरो घर चाहिँ भन्नुहुन्छ भने पार भन्नुहुन्छ भने भोजपुर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6, मेरो जन्म गाउँ पिवा, हाल चाहिँ धरान 11 हाङमा मार्ग।
हजुर हजुर। ल ल धन्यवाद छ। ल आदरणीयहरूलाई फेरि पनि हामी यो नमस्कार भन्न चाहन्छौँ। धरान वार्ड नम्बर 4बाट यो अहिले श्रमदानको कार्यक्रम सिद्धिसकेको छ, ढलानको कार्यक्रम सिद्धिसकेको छ र अहिले सबै आदरणीय श्रमदाता ज्यूहरू यसरी तपाईँको चाहिँ खाना खानको लागि लागिराख्नु भएको छ। हामी सबैजनाले खाना खाइसकेका छौँ र हामी यसरी लाग्दैछौँ। यसरी यो वार्ड नम्बर 4मा यो एकदमै ठुलो भव्य रूपमा चाहिँ यो पार्क निर्माण भएको छ। यो पार्क निर्माणको लागि चाहिँ म सबै धेरै मानिसहरूको लगानी छ, योगदान छ र यी कुराहरू हामीले बुझेका छौँ। अनि त्यस कारणले गर्दा यो पार्क यस्तो सबला चाहिँ यहाँ चाहिँ धेरै आदरणीयहरूको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बनेको छ है हजुर। ल ल।
आजको हाम्रो श्रमदान सकिसकेको छ र सबैजना श्रमदाताहरू अब यहाँ खाना खाँदै हुनुहुन्छ। आज निकै नयाँ अनुभव महसुस गर्न पाइयो श्रमदानमा आएर र हामी लड्छ नेपाल, हामी सबैजना हाम्रो पुरा परिवार हामी आज खुसी, आज हामी यहाँ घरतिर फर्किँदैछौँ र यहाँदेखि चाहिँ हाम्रो सबै श्रमदाताहरू यहाँ यसरी अब काम गरेर, काम पुरा गरेर पश्चात अब उहाँहरू अब घर खाना खाँदै हुनुहुन्छ र अब हामी पनि अब घर फर्किने क्रममा छौँ।